नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा कुराकानी गर्दैछौँ अहिले पञ्चेबाजाको विषयमा। खास गरी विवाहको सिजन आइरहेको छ, विवाह चलिरहेको छ। विवाह व्रतबन्धमा पञ्चेबाजा बजाइन्छ, अन्य बाजा पनि बजाइन्छ, तर अहिले पहिलेदेखि हाम्रो चलिरहेको पञ्चेबाजाको अवस्था कस्तो छ त? नेपाली टिपिकल कल्चरको रूपमा रहेको त्यो पञ्चेबाजा कतै लोप हुन त गइरहेको छैन, तर कसै कसैले त्यसको संरक्षणको लागि भूमिका खेल्ने पनि गर्नुभएको छ। गाउँमा पञ्चेबाजा भन्ने बित्तिकै एउटा रौनक, गाउँभरि रौनक पनि आउने गर्थ्यो, तर सहरमा त्यो पञ्चेबाजाको अवस्था कस्तो छ त? पञ्चेबाजा बजाउन चाहनेहरू छन्, तर पञ्चेबाजा नपाउने अवस्था पनि छ। तर एउटा महिलाहरूले मात्रै सञ्चालन गरेको पञ्चेबाजा, जसलाई महिला नौमती बाजा समूह पनि भनिन्छ, उहाँहरूले महिलाहरूले मात्रै बाजा बजाएर विवाह व्रतबन्धमा सहयोग गर्ने गर्नुभएको छ। यो विवाहको सिजनमा हामीले त्यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ महिला नौमती बाजा समूहका संस्थापक अध्यक्ष जानुका पौडेल। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
नमस्ते, आराम हुनुहुन्छ?
एकदम
बिहाको सिजन छ, अलि व्यस्तै हुनुहुन्छ होला।
यो सिजनमा व्यस्त भइन्छ र हामीलाई त्यति धेरै सिजन मात्रैले पनि छुँदैन। हाम्रा अरू विभिन्न खालका राज्यका कार्यक्रमहरू, व्यक्तिका विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू पनि, सिजन बाहिरका कार्यक्रमहरू पनि प्रायः हामीसँग टन्नै भइरहेको हुन्छ।
ए भनेपछि त अरू कार्यक्रमहरूमा पनि यहाँहरूको उपस्थिति
जरुर, जस्तै अब नेपाल सरकारलाई कर उठाउन गाह्रो भयो, त्यो अवस्थामा हामीले गएर नेपाल सरकारको ब्यानर, त्यसपछि उहाँहरूका प्रतिनिधि, उहाँहरूको चाहिँ अब त्यसको तयारीका चिठी सिठी के के त्यो सबै दिइसकेपछि त्यो सम्बन्धित व्यक्ति जो करको दायरामै आउनु भएको छैन त्यहाँ गएर हामीले बाजा बजाइदिएर हामीले फेरि त्योसँग म्याचिङ हुने खालका गीतहरू रचना गरेर गाइदिएपछि त न विवाह हो, न व्रतबन्ध हो, न अरू कुनै समारोह हो, ढोकामा बाजा बज्यो, महिलाको बाजा, रङ्गीचङ्गी बाजा, महिलाहरूको पोसाकमा बाजा भनेपछि त्यो यति नैतिक दबाब हुँदो रहेछ कि राज्यले कर उठाउनसम्म पनि हामीलाई प्रयोग गर्यो भनेपछि त एक
जरुर हुन्छ। ए भनेपछि त विवाह व्रतबन्ध मात्रै नभएर अहिले त राज्यले कर उठाउनदेखि लिएर अन्य
हो पक्कै। अस्ति
कार्यक्रममा पनि सहभागी गराउन थाल्यो।
हजुर धाम दिवस थियो होइन, अब मन्त्रीदेखि लिएर सबै उच्चस्तरीय कर्मचारीहरू जानुभयो, त्यहाँ अब हामीले बाजा बजाइदिएपछि त्यसो रौनकै अर्कै, बाजाको तालमा रोपाइँ गर्दा अर्कै रनको आउँदो रहेछ।
त्यही त मैले सुनेको थिएँ तपाईँ। हजुर,
त्यसले गर्दा हामीलाई धेरैचोटि धन्यवाद पनि दिनुभयो उहाँहरूले। यस्ता यस्ता खालका विभिन्न प्रकृतिका उद्घाटन भयो, कुनै विदेशी पाहुनाहरू जस्तै नेपालमा चिनिया राष्ट्रपति आउँदा विदाई गर्दा, बङ्गलादेशी राष्ट्रपति आउँदा विदाई गर्दा, यस्ता हरेक कार्यक्रमहरू जो कूटनीतिक नियोग नेपाल भित्रिँदा पनि स्वागत विदाई गर्ने कार्यक्रमदेखि लिएर कुनै पनि कार्यक्रमहरू उद्घाटन समापन यस्ता विविध प्रकृतिका कार्यक्रम। जस्तै हिजो के थियो भन्दाखेरि यो पदयात्रा थियो युवाहरूको ठमेलदेखि, त्यस्तो कार्यक्रम, त्यो त विवाहको कुनै लगनको जरुरी परेन, केही परेन।
भनेपछि त्यो लगन सगन केही पर्खिन परेन,
हामी लगन हुँदा हामीलाई अलिकति प्रेसर हुन्छ, किनभने अरू कार्यक्रमहरू चाहिँ गर्न नपाउने हुन्छ।
अलि बढी प्रेसर हुन्छ।
त्यसले गर्दा हामी प्रायः के भनेका हुन्छौँ भने लगनको दिनमा चाहिँ तपाईँहरूले अरू कार्यक्रम नराखिदिनुहोस् है भन्छौँ र लगन परेको दिन, हामी प्याक भएको दिन कार्यक्रमै सारेर गर्ने प्रचलन पनि त्यो खालको अभ्यासमा पनि हामी धेरै ठाउँमा धेरै प्रकृतिले जोडिएका छौँ।
तपाईँको कति टिम हुनुहुन्छ, कतिजनाको टिम हुनुहुन्छ तपाईँ
अहिले मैले सिकाएको त लगभग 10वटा भन्दा बढी टिमलाई सिकाइयो होइन, झन्डै एक दर्जनभन्दा माथि पुगिसक्यो। तर डाइरेक्ट कमान्डमा चाहिँ अहिले दुईवटा टिम चाहिँ मैले मुभ गराइरहेको छु काठमाडौँमा, बालाजुमा।
काठमाडौँमा? बालाजुमा छ।
हजुर,
अनि तपाईँको यो विवाह व्रतबन्ध बाहेक पनि अरू बेला पनि सबैतिर जतिखेर पनि व्यस्तता रहिरहने रहेछ। त्यसो भए त
अब एनिभर्सरीलाई लगन चाहिएन होइन, एनिभर्सरी कति मनाउँदो रहेछन् रहेछ, एउटा अभ्यास भइसक्यो। 5 स्टार होटलमा गएर एनिभर्सरी हेर्नु,
एनिभर्सरी, जन्मदिन,
त्यो एकदमै अचम्मको यो एउटा संस्कार यति आकर्षण भयो कि महिलाहरूको बाजा। मलाई स्मरण छ पहिला पहिला बाजा प्राय काठमाडौँमा हामी बिरलै देख्न पाउँथ्यौँ यो पञ्चे बाजा जसलाई है, तर पछिल्ला दिनमा चाहिँ अहिले यति ठुलो चाप भयो, माग भयो, त्यो माग हामीमा मात्रै भएन।
पञ्चेबाजा छँदै थिएन नि।
हामीले एउटा संस्कारको एउटा सुरुवात गऱ्यौँ।
न हामीले त्यसमा मदिरा आवश्यक हुन्छ, न हामीलाई अन्य कुनै तडक भडक हुन्छ। हामी जुन सन्दर्भका कार्यक्रममा गएका हुन्छौँ त्यही सन्दर्भलाई जोडेर गीत रचना गर्छौँ, त्यही सन्दर्भ जोडेर हामी लगभग त्यो कार्यक्रमलाई म्याचिङ हुने प्रकारले पोसाक लगाउँछौँ। पोसाक पनि हाम्रो 3-4 थरी नै छन्। त्यस कारणले गर्दा यो अर्कै खालको एउटा आकर्षण दिन जब थाल्यो, हो हो
धान रोपाइँमा जाँदा एउटा पोसाक, विवाहमा जाँदा एउटा पोसाक, कर उठाउनका लागि कर कार्यालयको अथवा कसैको कर नदिइरहेको अफिसमा गएर कर बुझाउनका लागि दबाब दिन जानका लागि अर्कै पोसाक, फरक फरक पोसाकमा जानुहुने भयो,
त्यस्तै त नभनौँ, जस्तै प्रायः र्याली हुन्छ, अलिक साडीहरू लगाएर हिँड्दा अलिक भारी भरकत हुन्छ, त्यस्तो बेला हामी प्रायः कुर्ता सुरुवाल लगाउँछौँ, तर त्यो एउटै नै हुन्छ। अब जस्तै अब अलिक जाडो सिजन छ र अलिक विशेष खालको कार्यक्रम छ, ढाकाको साडी लगाउँछु। सामान्य कार्यक्रम छ, अलि हल्का फुल्का हिँड्न पर्ने छ, त्यस्तो अवस्थामा फेरि हामी पातलो खालको रातो हरियो खालको साडी लगाउँछौँ। त्यसले गर्दा सामान्यतया मैले ठ्याक्कै म्याचिङ त हामी सम्भव हुन्न त्यत्रो धेरै पोसाक जुटाउन, तैपनि सामान्यतया कार्यक्रम हेरेर त्यसको महत्त्व हेरेर पोसाकमा केही चेन्ज चाहिँ हामीले ल्याउँछौँ।
ल्याउनुहुन्छ। अनि जस्तो महिलाहरूले मात्रै सुरुमा बाजा बजाउँदाखेरि तपाईँले जुन पञ्चे बाजा नै बजाउने भने कसरी छनौट गर्नुभयो, किन छनौट गर्नुभयो?
म चाहिँ अलिक फरक प्रकृतिको मान्छे पनि हुँ जस्तो लाग्छ मलाई। जे नयाँ छ, जे जटिल छ, जे असम्भव जस्तो लाग्छ, त्यो सम्भव हुन्छ कि हुँदैन होला भनेर अलिकति परीक्षण गर्ने खालको स्वभावको पनि म परेँ हैन। त्यस कारणले गर्दा अलिकति समाज परिवर्तन गर्न, अलिकति सामाजिक सोचहरूलाई बदल्न पनि र महिलाहरूलाई आत्मनिर्भर बनाउन, महिलाहरूलाई अलिकति आफूलाई चाहिँ परनिर्भरताबाट सुरक्षित गर्न, आय आर्जनको दृष्टिकोणले होस् या आफ्नो क्षमता अभिवृद्धि गर्ने दृष्टिकोणले महिलाहरूलाई अगाडि बढाउने मेरो अभिप्राय नै हो। म बच्चैदेखि त्यो स्वभावको मान्छे हो। स्कुल पढ्दाखेरि पनि 1 बजे छुट्टीको समयमा अरू खेल्थे रमाउँथे, तर म चाहिँ मलाई घरमा टिका लगाएर दिएको अलिअलि पैसा जुटाएर म मिठाई बेच्थेँ। अनि त्यो पैसाले फेरि म जो कमजोर छ त्यसलाई सहयोग गर्थेँ। अनि अलि रचनात्मक टाइपका कामहरू गर्न पनि म मन पराउँथेँ। अनि पछि मलाई के भयो भने यो कतै यो अलिकति जिउ तताएर मात्रै बज्ने हो कि बाजा, यो नतताई पनि बज्छ, यो सिपको मात्रै कुराको होला कि इनर्जी चाहिने होला कि के होला भन्ने कुरा मलाई अलिकति चासो पनि बढ्यो। केही विवाहहरूमा जस्तै मेरो दाईको विवाहमा दुईटा जन्ती बरियात जुधेर त्यो अलिकति मदिराको तालमा ठुलो लडाइँ भिडाइँ भयो, केही मान्छेहरू घाइते पनि भए। मलाई त्यसले अलिकति ठेस लागि पनि रहेको थियो। भनेपछि कस्तो हुँदो रहेछ त यो, कतै महिलाहरूले बाजा बजाउन सकिन्छ कि सकिन्न, कतै जिउ तात्नै पर्ने हो कि नतताई पनि सकिएला भन्ने कुराको मलाई अलिकति त्यो चासो नि भयो। अर्को यो संस्कृति लगभग लगभग लोप हुन लागिरहेको स्थिति पनि मैले देखेँ। त्यस कारणले गर्दा मैले अर्को भने अब यो अलिकति परनिर्भरताको स्थिति महिलाहरूको अलिक बढी छ, गृहिणी महिलाहरूको खास गरी। त्यो अवस्थामा आत्मनिर्भर बन्ने चाहिँ एउटा योजना कार्यक्रम यो बन्ला कि नबन्ला भन्ने पनि मलाई थियो।
होइन, तपाईँलाई त्यो थियो नि, त्यो कन्सेप्ट तपाईँलाई आयो।
हो,
अनि महिलाहरू मात्रै, महिला र पुरुष दुवैलाई राख्यो भने त हुन्थ्यो नि, महिला मात्रै किन राख्नु पर्यो त?
एउटा कुरा के हुन्छ नि, जान्ने र नजान्नेको बिचको प्रतिस्पर्धा अलिक जटिल हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ फेरि मलाई महिलाहरू मात्रैले बजाउन सक्छन् कि सक्दैन भन्ने एउटा परीक्षण गर्नु पनि थियो। र सुरुवात त महिलामा बाजै थिएन नेपालमा, कसैले महिलाले नै महिलालाई सिकाउन सक्ने सम्भावना त थिएन। सुरुमा त हामीले पुरुषै सहायता लिनु पर्थ्यो, किनकि यो अभ्यास त पुरुषहरू नै थिए, त्यसमा नि दलित पुरुषहरू। अनि मैले एकजना भाइलाई, पुलिस असै यो सङ्गीत विद्यालयको भाइलाई त्यहाँको एसएसपीसँग अनुरोध गरेर मेरो समयअनुसार तपाईँले चाहिँ डिस्टर्ब नगरिदिनु है, यति सहयोग गर्नुहोस् है भनेर अनुरोध गरेर एकजना भाइलाई मैले लिएँ, ध्रुव नेपाली भन्ने भाइलाई। अनि उहाँलाई लिएर बाजा बजाउन थालियो त बाजा त बजाउन थालियो, कोही पनि जुट्दैन हेर्नुहोस्, महिला कोही नि घरबाट पठाउँदैनन्, चाहना मात्रै भएर त भएन। जम्मा सिर्फ दुईजना महिलाहरू जुटे, एकजना सनाइको लागि, एउटा नरसिंहको लागि। सबभन्दा कठिन त्यही हुन्छ, त्यो सकिन्छ भने अरू सुरुवात गरौँला, सकिएन भने देखादायक भनेर मैले चाहिँ महिलाहरूलाई दुईटालाई 3 महिना सिकाउँदा दुइटैले सिक्ने स्थिति देखियो। कान्ता पौडेल भन्ने एकजना बहिनी हुनुहुन्छ, अहिलेसम्म मलाई झलझली याद आउँछ, यस्तो राम्रो नरसिंह बजाउनु भयो, सायद पुरुषसँग प्रतिस्पर्धामा हार्नुहुन्थेन। तर दुर्भाग्य हामीले निरन्तर काम दिन सकेनौँ। उहाँ फेरि अब अवसरको खोजीमा जाने क्रममा यो बाजाकै माध्यमबाट विभिन्न ठाउँमा जाने दौरानमा फेरि साथीभाइसँग एउटा नेतृत्वहरूसँग सम्पर्क गरेर नेपाल सरकार जाहिर खानु भएको छ। त्यो पनि एउटा गौरवको कुरा, किनभने उहाँले आफूलाई त्यो एउटा अपग्रेडिङ गर्न सक्नुभयो, उहाँले आफ्नो लिङ्क बढाउन सक्नुभयो, माध्यम त यही बन्यो। खैर जे होस्, अहिले हामीसँग थुप्रै दर्जनौँ महिलाहरूले नरसिंह बजाउनुहुन्छ। सुरुवात पहिलो पात्र सम्झिन चाहन्छु म कान्ता पौडेल। उहाँले चाहिँ मेरो परीक्षामा म पास हुनुभयो। मेरो एउटा चाहिँ जुन परीक्षण गर्नु थियो त्यसमा मलाई उहाँले ठुलो मद्दत गर्नुभयो र अब निरन्तरता दिन सक्नु भएन, त्यो दुःखको कुरा हो। र अहिले चाहिँ
होइन, त्यो पनि अब उहाँले सिक्नुभयो, आफ्नो एउटा अर्को व्यवसायमा जानुभयो, तर तपाईँको एउटा डेभलप गर्नुभयो, तपाईँले अरूलाई फेरि विकास गर्नुभयो होइन?
म भित्र कन्फिडेन्स चाहिँ डेभलप गरिदिनु भयो। हो, एकदमै हो।
अनि के तपाईँ कहाँ पहिला सुरुमा तपाईँले ट्रेनिङ त त्यो समुदायबाटै लिनुभयो होला?
होइन, म नि पौडेलको छोरी होइन, मैले पौडेलकै छोरीलाई सिकाएँ, फेरि अर्को बहिनीलाई, अर्को एउटा चाहिँ पर्मिला अरियाल भन्ने बहिनीलाई सिकाएँ सनाई। उहाँको त्यति धेरै निखारपन त आएन, तर पनि छाँट देखियो।
होइन, तपाईँले सिकाउनु पछि तपाईँले चाहिँ सिक्नु कहाँ?
होइन, मैले सिकेको भन्दा पनि मैले चाहिँ ट्रेनर हायर गरेँ र हो ट्रेनर हायर गरेँ एकदमै।
ए, तपाईँले संयोजनकारी भूमिका निर्वाह गर्नुभयो, नेतृत्व गर्नुभयो।
त्यसपछि तलब दिएर राखेँ। तर समस्या त्यति बेला कस्तो भइदियो भने बाजा त्यो अभ्यास भइ नसक्दा त त्यो बेतालको बज्छ, यो टडाङ टुडुङ विभिन्न खालको आवाजहरू आउँदा डिस्टर्ब हुँदो रहेछ। 5-6 ठाउँमा सारेँ, कहीँ सम्भव भएन। अन्तिममा त्यति बेला केदारबहादुर अधिकारी हुनुहुन्थ्यो महानगरपालिकाको कार्यकारी प्रमुख, उहाँसँग सहयोग लिएर मैले यो 22 धारामा भित्र, त्यहाँ त कसैले डिस्टर्ब मान्दैनन्, त्यहाँभित्र गएर 5-6 महिना सिकाइयो। बिस्तारै सिकाउँदै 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 भजन कीर्तन गर्ने ठाउँ त्यो समय छलेर फेरि चाहिँ बालाजुको पुलमुनि शिव मन्दिरमा अहिले निरन्तर लगभग यो 8 वर्ष 9 वर्ष यता निरन्तर सिकाइ छ। नयाँ टिम उत्पादन भएका छन्, बजाउन गएका छन्, फेरि सिकेका छन्, फेरि बजाउन गएका छन्।
ए,
एवं रीतिले अहिले चाहिँ त्यहाँ मात्रै मैले 6-7वटा टिमलाई चाहिँ सिकाएँ। त्यसपछि थानकोटमा सिकाएँ, त्यहाँ पनि त्यहाँको टिम नि बजिरहेछ। गोर्खामा सिकाइयो, त्यहाँको टिम पनि बजिरहेछ, 5-6वटा टिम छ गोर्खामा पनि। अनि चितवनमा सिकाइयो, धादिङमा सिकाइयो, थुप्रै जिल्लाहरूमा सिकाइयो। र सबभन्दा राम्रो चाहिँ हामीलाई के भयो भने इन्द्रेणीले हामीलाई स्थान दियो। उहाँहरूको पनि प्रमोट भयो।
कति वर्ष भयो तपाईँहरूले यो 10 वर्ष भयो सुरुवात गर्नुभएको?
10 वर्ष भयो
अहिलेसम्म तपाईँले 7वटा टिम तयार गर्नुभयो
69बाट। होइन, थुप्रै टिम भए, गोर्खामै 5वटा टिम छन्, एकजना बहिनी हो।
कि? ए, जिल्लामा काठमाडौँ सहित।
त्यस काठमाडौँमा चाहिँ एउटा, दुईवटा, चारवटा, 5वटा टिम छ।
अब यो छ नि, अहिले तपाईँहरू महिलाहरूले सञ्चालन गरिरहनु भएको छ।
हजुर,
पहिला पहिला अब हामीले जान्दा पनि सानैदेखि गाउँमा एउटा समुदाय, त्यो पनि दलित समुदायले बजाउने,
दलितभित्रको पनि परिवारले
परिवारले बजाउने भन्ने हुन्थ्यो। अहिले पनि हामी गाउँतिर जाँदा तिनीहरूले बजाएको देखिन्छ।
हो।
यद्यपि अहिले गाउँतिर पनि पञ्चेबाजा बिहान बाजा पनि जान थाले, सहरमा आफ्नो पञ्चेबाजा हुँदाहुँदै अर्को बाजा बजाउन थालियो।
थालियो।
तर काठमाडौँमा त्यो समुदायले बजाइरहेको बाजालाई तपाईँहरूले सुरुवात गर्दाखेरि तपाईँको परिवारबाट कस्तो सहयोग पाउनुभयो?
आमाले मलाई के भन्नुभयो भने, तैँले नगरेको चिज केही नि भएन, गर्न धेरै चिज गरिस् तैँले, सायद तैँले मैले जाने बुझेको सबै काम पेसा गरिस्, अन्तिममा हुँदा हुँदा दमै भएर नि अगाडि बढिस् होइन त, के छोरी भन्ने तँलाई गौरव लाग्थ्यो, धेरै कुरा गरिस्, तर यो चाहिँ नगर्दै भए हुन्थ्यो भन्नुभयो। मैले भने आमालाई, आमा अहिले तपाईँलाई यो नमिठो लागेछ, अन्तिममा यो एक दिन तपाईँलाई यति गौरव लाग्ने ठाउँ पुग्छ होइन, म पुर्याउँछु, तपाईँ ढुक्काउनुहोस्, छोरीले कहिले नराम्रो काम गर्दिनँ भनेर आमालाई मैले बडो मिठोसँग ढाडस दिएर बडो सम्मानपूर्वक आमालाई चित्त बुझाउन कोसिस गरेँ। नभन्दै मेरो आमाको अहिले 86 वर्षको उमेरमा 84 गरियो, 84मा गएर जब हामीले बाजा बजाइदियौँ त्यसपछि आमा यति नाच्नुभयो त्यो उमेरको आमा, र साँच्चै त्यो दिन झलझली सम्झिनु भयो मलाई। र तैँले यसो भन्थिस्, नभन्दै आज मेरो 84मा तैँले आएर बाजा बजाइदिस्, म धेरै खुसी छु छोरी, तैँले हरेक गर्न खोजेको काम सफल होस् भनेर आमाले धन्यवाद दिनुभयो, बधाई दिनुभयो होइन। त्यस कारणले गर्दा मलाई एकाएक धेरै ठाउँबाट 80, 90, 100 वर्ष पुगेका बुढा बाआमाहरू जो हिँड्न सक्नुहुन्न, उभिन सक्नुहुन्न, तर बाजा बजेपछि चाहिँ नाच्न पो जोस आउने, यो अचम्म त्यो लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यो उमेरका बुढा बुढी बाआमा हजारौँ बाआमाबाट आशीर्वाद लिइरहँदा, उहाँहरूले आशिष दिइरहँदा मलाई चाहिँ धेरै गौरव लागेको छ र आफू सफल भएको मलाई अनुभूति भएको छ। र मेरो परिवारबाट अहिले यति इज्जत छ, कदर छ, यतिसम्म कि अब अहिले एउटा युनिभर्सल टेलिभिजनमा मेरो आफ्नै दाइ भाइले नेतृत्व गरिरहँदा अब यो बाजालाई नै विशेष बनाएर लाने भन्ने योजना बन्न सक्नु, त्यसको सुरुवात मैले गर्नु, मेरो आमाले दुःख मान्दै गर्दा आमाले गौरव गर्ने ठाउँमा पुग्नु भनेको यो समय मात्रै होइन जस्तो लाग्छ।
त्यो
मेरो योजनामै सफल भएको छु भन्ने लाग्छ।
अहिले त पञ्चेबाजा जहाँ बजाइन्छ, जहाँ पञ्चेबाजाको खोजी हुन्छ, तपाईँहरूको उपस्थिति हुन्छ, के अरू पनि छन्?
त्यसो नै त नभनौँ, किनभने यहाँ सयौँ दाजुभाइहरूले पनि आफ्नो आफ्नो एउटा सम्पर्कबाट बाजा बजाउने अभियान चलिरहेकै छ।
होइन, महिलाहरूले मात्र बजाउनु त तपाईँहरू मात्र होइन कि के अरू पनि छ
सुरुवात त हामीले नै गऱ्यौँ। अहिले देशैभरि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ साथीभाइहरू, ओहो यो त्यहाँ पनि खुल्यो रे, त्यहाँ पनि खुल्यो रे।
अहिले?
तर खुल्नको लागि र त्यसको म्यासेज दिनको लागि त सुरुवात महिलाले नि बाजा बजाउन सकिँदो रहेछ है भन्ने कुराको म्यासेज दिन त सकियो नि त हामीबाट नै। अहिले प्राय अधिकांश स्थानीय तहले निकायमा बजेट छुट्याउनु भयो महिलाको बाजाको लागि, तालिमको लागि भनेर, यो कति गौरवको कुरा हो होइन।
राम्रो कुरा।
त्यसले गर्दाखेरि त्यसको सुरुवात गर्नु, त्यो एउटा सन्देश दिन सक्नु चाहिँ त्यो आफैमा एउटा सफलता हो भन्ने म ठान्छु। र इन्द्रेणीले हामीलाई एकचोटि स्थान दिँदै गर्दा मलाई लाग्छ त्यो बेलासम्म इन्द्रेणीको त्यति धेरै भ्युज, त्यति धेरै अब चाहिँ कमेन्टहरू आएको थिएन होला। हामी गएर बजाइसकेपछि त्यसपछि देश विदेशबाट हो।
अथवा तपाईँहरूको पनि सपोर्ट भयो, तपाईँहरूको पनि सपोर्ट भयो। अब त्यो महिलाहरूले बाजा बजाउँदाखेरि जस्तो पुरुषहरूको त्यो भनिन्छ नि, हामीले देखेको सुनेको भोगेको होइन, त्यो भोकल छ, भोकल अलि दरिलो खालको भोकल पुरुषको हुने भएको हुनाले त्यो कतिपय बाजा त भोकल मार्फत जानुपर्ने हुन्छ होइन।
हजुर,
त्यो महिलाहरूले त्यो अनुसारको गर्न सक्छन् सक्दैनन् भन्ने क्वेसन पनि त्यतिखेर उठाइन्थ्यो अलिक पहिला पहिला। अहिले चाहिँ त्यस्तो अप्ठ्यारो छ कि छैन?
म एउटा उदाहरण दिन चाहन्छु। बालाजुमा एकजना दाइले आफ्नो छोरीको विवाह, के अरे छोराको छोरीको विवाहमा अब जन्तीलाई स्वागत गर्न हामीलाई बोलाउनु भयो। पोखराबाट पुरुषको बाजा आयो अनि हामी चाहिँ त्यो जन्तीलाई स्वागत गर्नको लागि महिला बाजा भयौँ। बजाउँदै जाँदा बजाउँदै जाँदा ती पुरुषहरू बजाउनै छोडे, पुरै हामीसँग लागेर यस्तो रोमान्टिक भयो, यति आकर्षण भयो। भनेपछि उहाँहरूले यो भन्नुभयो कि अब साँच्चै महिला त कहाँ अब कमी हुने, बढी पो रहेछन् भन्ने खालको भयो। त्यस्तै पालुङटारमा हामी एउटा ठुलो भव्य कार्यक्रम थियो, त्यहाँ मुख्यमन्त्रीदेखि लिएर सबै उच्चस्तरीय नेतृत्वहरू उपस्थित हुनुहुन्थ्यो। अनि त्यहाँ 10-12वटै बाजाको सेट रहेछ, त्यसमा महिलाको हामी थियौँ। अनि बजाउँदै जाँदा हामी पछाडि थियौँ। अब उहाँहरूले सामान नै ठान्नु भएको थियो होला। मेरो एउटा साथी निर्मला मल्ल भन्ने साथीलाई यहाँ काठमाडौँ सिकाइएको थियो, उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो, सिटिबिटीबाट नेतृत्व गर्नुहुन्थ्यो। त्यसपछि यस्तो भयो कि कार्यक्रममा हाम्रो बजाइको आकर्षण देखेर सबभन्दा अगाडि बजाउँदा बजाउँदा दौडाएर हामीलाई अगाडि ल्याउनु।
होइन, तपाईँहरूको मैले देखेको धेरै ठाउँमा तपाईँहरूको बाजा मैले देखेको छु, मै गएका कति प्रोग्रामहरूमा तपाईँहरूले बाजा बजाउनु भएको छ मैले देखेको छु।
हजुर हजुर,
तर मैले भन्ने गरेको जुन भन्थे नि मान्छेले, त्यो बजाउँदाखेरि जति साउन्डले त्यो एउटा बाजा कुन चाहिँ हुन्छ नि अलि सनाई, नरसिंह सनाई, त्यो चाहिँ अलि अप्ठ्यारो हुन्छ महिलाहरूका लागि भन्थे, त्यो चाहिँ छ कि छैन भन्न मात्र खोजेको के।
सनाई नरसिंह यस्तो हो। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने नाकबाट सास लिएर गीतको लयमा मुखबाट अड्कलेर फाल्ने विषय आफैमा जटिल छ होइन। त्यो मुख निकाल्दै सास लिँदै गर्न पाइन्न, नाकबाट लिने अड्कलेर गीतको लयमा अड्कलेर फाल्नुपर्ने, त्यो पनि गीतको लयमा, त्यो आफैमा जटिल काम हुँदै हो। यदि त्यो सजिलो थियो भने धेरैले त्यो सिक्थ्यो होला। त्यो आफैमा जटिल हो। ती जो जसले त्यो नरसिंह र सनाई बजाउँछन् तिनीहरू सबै बधाईका पात्र हुन्, किन त्यो आफैमा जटिल छ। तर जति सोचे जस्तो गाह्रो होला, भयङ्कर गाह्रो होला भने जस्तो चाहिँ होइन रहेछ। त्यसको चाहिँ एउटा चाहिँ टेक्निक कुरा हो। टेक्निक अलिकति लगाउनु सक्छ, त्यो फू गरेर फुक्दैन त्यो होइन, त्यसको टेक्निक हुन्छ। त्यो भएर त्यो टेक्निक जान्यो भने खास बिहानदेखि बेलुकासम्म 24 घन्टा ननस्टप
त्यसमा पुरुष र महिला भन्ने अथवा पुरुष र महिला भन्ने त्यसमा कुनै फरक हुँदैन
भन्ने हुँदैन, त्यो हुँदैन रहेछ त्यो। अझ महिलाहरू त प्रायः गीत गाउने महिलाहरूलाई त झन् सजिलो हुँदो रहेछ होइन। पुरुषहरू प्रायः गीत कमै गाउँछन्, जो गायकै भनेर देखिनु भएको छ अलग कुरा हो। तर हाम्रो महिला टिममा प्रायः गीत नगाउने महिला छैन होला, अधिकांशले गीत गाउँछन्। मतलब त्यो गाउनेहरूको लागि त लय पनि आउने भयो होइन। त्यसले गर्दा त्यो चाहिँ जुन पुरुषलाई भएर सजिलो हुने महिलालाई भएर गाह्रो हुने होइन, त्यो टेक्निकको कुरा हो।
भन्ने होइन।
त्यो सबैलाई सजिलो अजिलो सबैलाई हुन्छ। पुरुषले पनि त बजाउँदा त यत्रो गाला फुकेर यत्रो हुन्छ नि, महिलाले नि हुन्छ। अझ मैले त के देखाएको छु, पुरुषलाई भन्दा महिलालाई बजाउन किन सजिलो होला जस्तो लाग्यो भने मैले एउटा चाहिँ यो वैज्ञानिक कारण पनि छ जस्तो लाग्छ। पुरुषलाई निरन्तर खट्न गाह्रो छ, मांसपेशी दरिलो हुन्छ, त्यसैले गह्रौँ वजन बोक्न सक्छ। तर निरन्तर खट्न गाह्रो छ किन जैविक क्षमता प्रकृतिले नै पुरुषलाई कम दिएको छ। तर महिलालाई के बढी दिएको छ? जैविक क्षमता।
महिलालाई निरन्तर खट्न सक्ने क्षमता महिलालाई बढी दिएको छ प्रकृतिले, तर अलिकति यो मांसपेशी क्षमता चाहिँ कमजोर छ, त्यसैले गह्रौँ वजन बोक्न गाह्रो छ। त्यसले गर्दा निरन्तर खट्नमा महिला अगाडि, गह्रौँ चिज अलि भारी चिज बोक्न ओसार पसार गर्न मांसपेशी प्रयोग हुने चिजमा चाहिँ पुरुष अगाडि। त्यसैले गर्दा म त भन्छु महिला आफैमा बलिया छन्, पुरुष आफैमा बलिया छन्। त्यसले गर्दा दुवैको बल एउटा खट्नमा अगाडि, एउटा चाहिँ बोक्न भारी वजन बोक्नमा अगाडि भन्ने हो भने त्यो निरन्तर बिहानदेखि बेलुका लगातार मेरो एउटा परीक्षण जस्तो भयो। 5 दिन लगातार बाजा बजाउनु पर्यो, राति पनि हिँड्न पर्यो, राति 12 बजीसम्म बजायो, भोलिपल्ट बिहान 5 बजीदेखि बजायो, बाँकी समय हिँडे। 5 दिन लगातार गर्दाखेरि महिलाहरू थाकेनन्। भनेपछि थकाइ खट्न सक्ने होइन, पुरुषमा भन्दा अझ महिलामा बढिरहेछ भन्ने कुरो म परीक्षणबाटै पुष्टि भएको छ भन्छु मेरो जीवनमा चाहिँ।
भनेपछि त महिलाहरूले पुरुषले भन्दा बढी यो खट्नमा अगाडि खटिरहेको पनि हो नि, तर त्यो बाजाको सन्दर्भमा त नयाँ, पहिला पहिला त्यस्तो थिएन।
खट्नमा चाहिँ अगाडि एकदम ननस्टप खट्न सक्ने हो।
अब यो बाजा मैले अघि पनि भने, अब एउटा समुदायले, खास गरी त्यो पनि अब दलित समुदायले बाजा बजाउने, पञ्चे बाजा बजाउने भन्ने चलन
हजुर
थियो, चलिआएको, अहिले पनि गाउँतिर त्यो छ।
हो।
तपाईँहरूले एउटा स्थापना नौमती बाजा महिला समूह, महिलाहरूले मात्र चलाउन थाल्नुभयो, बाजा बजाउनु भयो। अहिले खोजी खोजी तपाईँहरूलाई एउटा स्थान तपाईँहरूले गएर रमाइलो गराउनु भएको छ।
खोजी खोजी मात्रै होइन, म सरलाई स्मरण गराउन चाहन्छु, कति दिन हामी प्याक छौँ, उहाँहरूलाई महिलाकै बाजा ल्याउन मन लाग्यो, त्यो विवाहको दिनै सारेर लगनै सारेर पनि उहाँहरू हामी खाली भए दिन बजाउने त्यस्तो थुप्रै घटनाहरू भएको छ। कति आकर्षण होला। हामी मानौँ ल 50,000मा 60,000मा बजाउन जान्छौँ, तर हामी गएर बुक हजुर, तर हामी
के दैनिक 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 50-60 हजार लिनुहुन्छ? कति 9 जनाको टिम हुन्छ कि 9देखि?
11जना जान्छौँ, 9जनाले बजाउँछ, 2जनाले चाहिँ रेकर्ड गर्छ, दोहोरी गाउँछ अथवा गीत गाउँछ, त्यसपछि गएर नाच्छ, अनि बाजा टिमलाई आवश्यकता अनुसार पालो दिन्छ होइन, अनि एउटा गल्छ अर्को जान्छ, अर्को जान्छ, अर्को, भनेपछि त्यहाँ त्यो खाली बस्नु परेन, लगातार खट्न पाइयो। त्यस कारणले गर्दा हाम्रो टिम भनेको चाहिँ प्राय अब दलित दाजुभाइहरू 9जना जानुहुन्छ, हामी 11जना जान्छौँ, सङ्ख्या पनि बढी हुन्छ, आकर्षण पनि बढी हुन्छ र नन स्टप खट्न पनि सकिन्छ। त्यस कारणले गर्दा हामी त्यसरी ल 60,000 बुकमा गरेर गएको छौँ भने पनि हामी त्यति मात्रै दिएर कुनै पनि विवाह कुनै पनि कार्यक्रमबाट पठाउनु भएको छैन, हामीलाई स्पेसल टिप्स दिएर पठाउनु भएको छ। यसको अर्थ टिप्स भने त खुसीले दिने हो, राम्रो लागेर दिने हो। त्यस कारणले गर्दाखेरि हामी जतिमा बुक गरिएको छ त्यो मात्रै लिएर आएको सायद एउटा पनि घटना छैन।
टिप्सहरू राम्रै लिएर आउनुहुन्छ।
एकदमै एकदमै हामी 32,000सम्म टिप्स पाएको छौँ एउटै कार्यक्रमबाट पाएको छौँ
32,000सम्म जन्तीले सबैले गर्दाखेरि पनि त्यस्तो भयो होला।
एकदम। होइन त्यो त अब जो जसले
यो तपाईँ अब भनौँ न, यो एकदमै महत्त्वपूर्ण, तपाईँलाई बधाई पनि छ। संस्कृति एउटा हाम्रो पञ्चेबाजा भनेपछि नेपालको संस्कृतिको एउटा नमुना पनि हो। पञ्चेबाजा बजाएर बाजा बजाएर बिहा गर्ने, बाजा बजाएर व्रतबन्ध गर्ने भन्ने भन्दा पनि अझै बाजा बजाएर बिहा गर्ने, फल्ना बाजा बजाएर बिहा गर्ने अरे भनेपछि बेग्लै हुन्थ्यो गाउँमा पनि।
हो
ए उहाँ पल्लोदेखि वल्लो डाँडासम्म सबै सुनिन्थ्यो। हामीले पनि त्यस्तो सानसानामा पनि सुन्यौँ। त्यो गाउँतिर पनि धेरै लोप हुँदै गएको अवस्था छ। सहरमा त छँदै थिएन भने पनि थोरै थोरै मात्रै थियो।
हो
त्यो संस्कृतिलाई बचाउन पनि तपाईँहरू जसरी लाग्नु भएको छ त्यो एउटा पोजिटिभ पक्ष हो। त्यो पनि त्यसमा पनि महिलाहरूले मात्रै गर्ने भनेको अर्को पोजिटिभ पक्ष हो।
हजुर
यो महिलाहरूले यसरी बजाइरहँदा तपाईँहरू जसरी लाग्नु भएको छ, समाजले तपाईँहरूलाई एक्सेप्ट गरौँ होइन, सबैले अब लो महिलाहरूले बजाउने बाजामा हामी उहाँहरू पाएसम्म अब तपाईँले भन्नु कार्यक्रम सारेर पनि तपाईँहरूलाई बोलाउनु भयो भन्ने भयो।
हो एकदमै हो।
यसमा राज्यको भूमिका कस्तो छ?
हामीलाई विभिन्न मन्त्रीदेखि सचिवदेखि एउटा प्रधानमन्त्रीसम्मले धेरैले हामीलाई धन्यवाद दिनुभयो। हामी तपाईँहरूलाई राज्यको अभिन्न अङ्गको रूपमा लिन्छौँ, तपाईँले हामीलाई हरेक कार्यक्रममा साथ दिनुहोस्, हामी तपाईँहरूलाई सधैँभरि साथ दिन्छौँ भन्ने कुराहरू शब्दमा त धेरै आए, तर व्यवहारिक रूपमा चाहिँ त्यस्तो भने जस्तो हुन सकेको छैन। जस्तै भर्खरै हामीले एउटा पर्यटन बोर्डबाट 2 महिनाको तालिम बडो मुस्किलले सम्पन्न गऱ्यौँ। 4 वर्ष अगाडिदेखिको प्रयत्न थियो। घरेलुले सुरुमा हामीलाई 2 महिना सुरुमा मतलब लगभग 1.5 वर्ष जति बढी तालिम चलाइसकेपछि अनेक अनुनय विनय गरेर त्यही दलितको नामबाट हामी गैर दलितले सिक्नु छ, दलितको नामबाट बाध्यतावश दलित खोज्दै गइयो। टोखामा गएर बल्ल बल्ल 9जना दलित महिला जबरजस्ती उभियाएर अनि तिनीहरूलाई दिने तालिममा हामी अरू फेरि गैर दलित महिलाहरू जुटेर उहाँहरूको नाममा हामी सिक्यौँ, उहाँहरूलाई नै सिकायौँ, तर उहाँहरूसँगै हामी 26 जनाले सिक्यौँ होइन। भन्नाले यतिसम्म कि गैर दलित महिलाले बाजा बजाउँछ भन्ने कुरा त राज्यको कुनै कन्सेप्टमा छँदै थिएन नि। तर पछि हामी दलितको नामबाट चाहिँ सिक्यौँ, सिक्ने अवसर पाइयो। त्यसैले अहिलेसम्म सिर्फ यति धेरै झन्डै 10 वर्षको अन्तरालमा यसरी एकाध कार्यक्रम बाहेक हामीले कहीँबाट सपोर्ट पाउन सकेका छैनौँ। तर हामीलाई हरेक, चाहे राज्यले कर उठाउने सवाल होस्, चाहे स्वागत सम्मान विदाई गर्ने कार्यक्रम होस्, चाहे जुनैसुकै उत्कृष्ट कार्यक्रम होस्, चाहे अब चाहिँ पर्यटक आकर्षण गर्ने कार्यक्रम होस्, त्यस्तो खालको कार्यक्रमहरूमा चाहिँ हामी सरिक भएका छौँ। उहाँहरूको कार्यक्रमको महत्त्व बढाइदिएका छौँ, धन्यवाद धेरैबाट पाएका छौँ।
होइन, उहाँहरूले सहभागी गराउनु भएको छ, तपाईँहरूलाई बोलाउनु भएको छ, त्यो एउटा पाटो भयो कि। तर अन्य सहयोग
त्यो कस्तो हुन्छ भने एउटा बिहामा गयौँ भने हामी 50-60 हजार लिन्छौँ, सरकारी कार्यक्रम गयो भने हद्द दिए 25,000 नत्र 20,000 15,000 त्यस्तो दिनुहुन्छ। आउने जाने खाजा के भाडा खाजामा सिद्धिहाल्छ। त्यसले गर्दा खास प्रमोट गर्ने काम भएको छैन, छैन छैन।
प्रमोसन त्यस्तो छैन।
हामीले अस्ति धान रोपाइँमा पनि जबरजस्ती तपाईँहरू महिलाहरू प्रमोट गर्ने भन्ने हामीलाई नदिने, के हो यो? अर्को दुई ठाउँमा बोलाएको थियो, तर नि मन्त्री जाने कार्यक्रम अलि हामी नै हाइलाइट हुन्छ भन्ने हिसाबले अन्तको कार्यक्रमलाई हामीले चाहिँ सामान्य महत्त्व दिएर यता विशेष महत्त्व दिएर प्रेसरै गरेर गइयो। गइसकेपछि चाहिँ ओहो हो, साँच्चै तपाईँलाई धेरै धन्यवाद है, हामीलाई प्रेसर गर्नुभयो, त्यो बेला प्रेसर फिल भयो, तर अहिले यति उत्कृष्ट बनाउनु भयो भने धन्यवाद दिनुभयो। 3-4 चोटि बोलाएर चाहिँ फोन गरेर चाहिँ पैसा दिनुभयो होइन। त्यसले गर्दाखेरि अब हामी संलग्न भइसकेपछि ठिकै रहेछ भन्ने स्थिति हामीले काहीँ पनि परेन।
अब यो संस्कृतिका लागि, यो संस्कृतिको जगर्ना गर्नका लागि तपाईँहरूले पञ्चेबाजा सुरु गर्नुभएको कि तपाईँहरूले एउटा व्यवसाय चलाम, केहीलाई तालिम रोजगारी पनि दियो भनेर सुरु गर्नुभयो?
मैले उद्देश्य तिनवटा थियो। पहिलो उद्देश्य मेरो के थियो भने यी महिलाहरूलाई आत्मनिर्भर बनाउने बाटोहरू के के होला भन्ने सवालमा एउटा बाटो यो हुन सक्ला जसले गर्दा आय आर्जनमा कुनै सपोर्ट होस्। अर्को यो अलिकति अलि विकृति, अलि तडक भडक, त्यहाँ संस्कृतिभित्रको नै अलिअलि विकृति थियो, त्यसलाई अन्त्य गरेर अलि सभ्यताको विकास गर्न सके कि नसकेला यो पञ्चेबाजा भनेर चिनिन्थ्यो। म त त्यो भन्न चाहन्न, म नौमती बाजा भन्न चाहन्छु। त्यसको आफ्नै कथा छ फेरि मेरो बुझाइमा, म भन्न यहाँ राख्न चाहन्छु यहाँको अगाडि। दोस्रो कुरा चाहिँ के थियो त भन्दा संस्कृतिको सम्वर्धन प्रवर्धन गर्ने र त्यहाँभित्रको असभ्यतालाई हटाएर सभ्यताको विकास गराउने थियो। त्यो कुरा नि हामी सफल भएको छौँ। पहिलो समृद्ध हुन चाहन्थ्यौँ, दोस्रो हामी संस्कृतिलाई संरक्षण गर्न चाहन्थ्यौँ, तेस्रो भनेको महिलाहरूले सम्मान पाउने माध्यम पनि यो बन्ला कि भन्ने थियो भने यो पनि हामीले प्राप्त गरेका छौँ। तिनवटा समा हामी सफलता भयौँ। अर्को दुईवटा स चाहिँ हामीले अझ गौरव गरेका छौँ। अर्को त हामी यहाँभित्रबाट सभ्यता सिक्न पायौँ। यस्तो यस्तो ठाउँहरूमा हामी गयौँ जहाँ जहाँ खाने कसरी थाहा थिएन, त्यहाँ समावेश हुने कसरी थाहा थिएन, विभिन्न नसोचेका ठाउँहरूमा हामी जाने अवसर पायौँ, जसले गर्दा हाम्रो स्वाभाविक रूपमा चाहिँ हाम्रो सभ्यताको आफैभित्र पनि र सभ्यताको विकास भएको छ होइन। त्यसपछि अर्को सबभन्दा राम्रो के भने थेरापी गरे जस्तै भयो क्या हामीलाई अहिले। हाम्रो पेटको समस्या भएको, घुँडाको समस्या भएको, जिउको कुनै पनि शरीरका अङ्गहरूमा भएका समस्याहरू चाहिँ, स्वास्थ्यको समस्याहरू चाहिँ अहिले यो बाजा बजाउन थालेपछि नाच्ने, गाउने, बजाउने विभिन्न खाल प्रकृतिका थेरापी जस्तो हुँदो रहेछ, जसले गर्दा हामी स्वस्थ पनि भएको छौँ। त्यसले गर्दा हामी यो पाँचवटा समा सफलता हासिल गरेका छौँ भनेर संश्लेषण गरेको छु मैले, र यो मैले केही ठाउँहरूमा भन्ने गरेको पनि छु। त्यसले गर्दा हामी स्वस्थ पनि हुनु, समृद्ध पनि हुनु, संस्कृतिको संरक्षण पनि गर्नु, सम्मान पनि पाउनु, हामीले नसिकेका, नजानेका, नदेखेका, नखाएका होइन, नभोगेका चिजहरू भोग्न पाउनु भनेपछि हाम्रो भोगाइका हिसाबले हामीले चाहिँ सिकाइको हिसाबले पनि हामी समृद्ध भएका छौँ भनेर मैले चाहिँ यसरी लिएको छु अहिले।
यो पञ्चेबाजालाई तपाईँले नौमती बाजा भन्नु हो नि, किन?
हजुर, यो पाँचवटा बाजा, यस पञ्चेबाजाको अर्थ छैन। त्यो पञ्चायतकालमा पञ्चको नाम जोडेर 15 पञ्च भलाद्मी, राष्ट्रिय पञ्चायत, विभिन्न नामहरू चाहिँ पञ्चबाट जोडेर ल्याइन्थ्यो। सायद त्यही भएर होला जस्तो लाग्छ, नत्र यसको मिनिङ किन छैन भने बाजा त सङ्ख्या हेर्नुहुन्छ नि 9वटा हो, दुईवटा नरसिंह, दुईवटा सनाई, दुईवटा दमा, एउटा ढलकी, एउटा झ्याली, एउटा ट्याम्को, 9वटा हो। अनि आइटम हेर्नुहुन्छ नि 6वटा हो। यो न छमती हो न नौमती हो बरु, किन सङ्ख्याको हिसाबले हेर्दाखेरि त नर्मल्ली नौमती भन्नुपर्ने, 9वटा बाजा बज्ने भएको हुनाले।
त्यसले गर्दा यो कुनै तरिकाले पनि पञ्चै बाजा भन्ने नाम चाहिँ म्याच गर्दैन जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा यो पञ्चै बाजा भन्ने भनेर एउटा अभ्यास त भए पनि पञ्चै बाजा भनेर यसले आफ्नो पहिचान बनाए पनि वास्तवमा भन्यो भने यो नौमती बाजा हो। किन यसको मिनिङ छ,
पञ्चायतकालमा पञ्चहरू भएको हुनाले मात्र पञ्चे बाजा भन्यो,
सबै कुरा पञ्चको नामबाट जोडेर गरिने भावनाले यो पञ्च भएको हुनुपर्छ, नत्र यसको शाब्दिक अर्थ हेर्ने हो भने छैन, मिनिङ मिल्दैन हो
नौमती नै हो। हामीले पनि त्यही भएर नौमती भनेर राख्यौँ।
भनेका छौँ। बाजा बजाउने महिलाहरू मात्रैको नाम महिला नौमती श्रमिक सहकारी भनेर हामीले सहकारी पनि दर्ता गरेका छौँ। किन बाजा बजाएर आउने बजेट मध्येको एउटा हिस्सा हामीले चाहिँ 15% चाहिँ त्यो कोषमा राखिदिएका छौँ। भइपरि आउने समस्या जे आइपरि त्यो महिलाहरूलाई संरक्षण होस् अथवा सिकाइको लागि निरन्तरता दिन ट्रेनरलाई दिनुपर्ने हुन्छ अथवा बाजा मर्मत गर्नुपर्ने हुन्छ, बाजा थप्नुपर्ने हुन्छ होइन, खाजादेखि लिएर विभिन्न चाहिँ भइपरि आउने खर्चको लागि गरेर बचत भएको त्यो उहाँहरूको आफ्नै कोषमा जाने गरी मैले चाहिँ एउटा महिला नौमती श्रमिक सहकारी भनेर दर्ता पनि गरिएको छ।
महिलाहरूलाई रोजगारी पनि भयो।
नितान्त
कति जतिले रोजगारी पाएका छन् त?
अहिले झन्डै 200 जनाभन्दा माथि छन्
200 जनाले तपाईँ मार्फत रोजगारी पाएका छन्।
एकदम।
उनीहरूलाई त्यस्तो अरू केही समस्या छैन यहाँ नौमती बाजा बजाउन थालेपछि।
अब कम्तीमा भनेको 1000, सानो एक घन्टा कार्यक्रम छ भने पनि, आधी घन्टा कार्यक्रम छ भने पनि, बढीमा भनेको 6900सम्म एक दिनमा महिलाले कमाएको छ,
6900,
6900सम्म पनि होइन, 7000 त्यो पुगेको छैन, त्यो अङ्क जहाँ पुगेको त्यही भने मैले त्यतिसम्म पुगेको छ भने अब त्यो कमाइ कसको छ त?
7000सम्म भनौँ न।
अरू कसैको? कुन चाहिँ कुन लेभलको नेपाल सरकारको कर्मचारीको छ?
अनि दैनिक हुन्छ उनीहरू, प्राय खाली हुँदैन,
दैनिक भन्ने हुँदैन, सामान्य जस्तै अब चाहिँ अब हिजो दुईवटा थियो, आज पनि छ, आज त कुनै लगन होइन तर आज पनि छ।
भोलि पनि हुन्छ
इन्गेजमेन्ट, छोरीको इन्गेजमेन्टको लागि चाहिँ हामीलाई बोलाएको छन् हेर्नु है, नयाँ सुरुवात क्या यो के के जहाँसुकै महिलाको बाजा। अब भोलि दुईवटा छ होइन, 10-12वटा आएको थियो तर मैले अरू अरूतिरको टिमलाई दिएँ, किन म केन्द्रीय व्यक्ति भएको हुनाले धेरैतिर आउनु स्वाभाविक थियो, अरूतिर दिएँ मैले। त्यसपछि 20 गते छ, 20 गते के अरे भन्दा 20 गते 19 गते बाजाको भोलिपल्ट पार्टीको लागि पनि बाजै छ फेरि होइन, 21 गते पनि बाजा छ।
पार्टीको लागि पनि। अब तपाईँको के हुन्छ त्यो, जस्तो एक दिनको एकै दिनको तपाईँले 50-60 हजार दिनुहुन्छ कि दुई दिनको एउटा
दिन अलग भएपछि अलगै पारिश्रमिक भइगयो नि, दिनको त एक दिनको कुरा पो भन्छ त हो।
अलगै हुन्छ? डबलै भयो। दिनभरि बजाउँदा र यसो इङ्गेजमेन्टको बेला, त्यसपछि गएर जन्मदिनको, त्यसपछि गएर के के मात्र थोरै समयको थोरै नै होला नि होइन?
यस्तो हुन्छ, हामी मिनिमम 15 मिनट कार्यक्रम भए पनि 20,000 भन्दा तल जाँदैनौँ होइन, किन जान पऱ्यो आउनु पऱ्यो टिम जुट्नु पऱ्यो, भारी भरकत हुन्छ नि त बाजा। त्यसले गर्दाखेरि 20,000देखि माथि एक दिनमा हामीले 80,000सम्म लिएका छौँ। बिहान कति बेला जाने बेलुका जस्तै बुटवल होइन, महँगोको मात्रै कुरा होइन, त्यहाँ दिने मनोरञ्जन भनेको त कुनैसँग तुलना हुँदैन।
बिहान बाजाभन्दा महँगो, बिहान बाजाभन्दा महँगो रहेछ
5-6 जना दोहोरी गायक छन्,
होइन? जस्तो छ नि मैले यहाँ किन तपाईँको किन तपाईँलाई मैले भन्न खोजेको, महिलाहरूले बाजा बजाउने, महिलाहरूले बाजा बजाएको त्यसलाई कमसेकम त्यो संस्कृति बचाउन पनि उहाँहरूको सम्मानको लागि पनि बोलाउने भन्ने हुन्छ।
जस्तै किन त्यो चाहिँ कस्तोलाई मात्रै परेछ,
धेरै दिन नसक्ने ठिक्क ठिक्क गरेर गरौँ भन्ने पनि त कोही हुनसक्छ नि।
ठिक्क ठिक्क टाइम भयो भने त हामी ठिकै ठिकै बजेटमा गइहाल्छौँ त। 80 त कहाँ त्यो एका जस्तै एउटा कार्यक्रममा लियो 80, बिहान 4 बजी उठेर जानुपर्ने बुटवल, उहाँ कार्यक्रम गरेर राति फर्किनु पर्ने।
भनेपछि त त्यस
दिन त एकै दिन हो नि त, गएको उही दिन हो आएको उही दिन हो, तर हामी बिहान चाँडै जानु पऱ्यो, रातिसम्म बस्नु पऱ्यो।
साधन
अलिकति साधन उहाँहरूकै, हामी कहाँबाट साधन पाउनु?
आफ्नै
असाधनको जो गरिँदैछ गर्नुपर्छ। राज्यले हजुरको माध्यम मिडिया मार्फत हामीलाई त्यो वातावरण बन्नलाई मद्दत पुगोस् भन्ने म कामना गर्न चाहन्छु।
महिलाहरूले नै बजाएको बाजा अलि सहज होस्, अलि बढी महँगो भयो भन्ने त छैन कतिपयलाई, छैन
त्यस्तो छैन, हामी जति बुक गरेका छौँ त्यति मात्रै लिएर फर्केका छैनौँ भनेपछि सुरुमा लाग्छ, त्यस्तो सुरुमा लाग्छ किन यसलाई अलिक कम गर्न
नै। तपाईँको त्यतिखेर लिएर आउने कुरो बेग्लै हो कि त्यहाँ जन्तीले 500 1000 त्यसरी छुट्टाछुट्टी त्यसरी दिने कुरो र बाध्यता छैन।
दिनपर्छ भन्ने कुनै बाध्यता छैन नि त।
उनीहरूले मनोरञ्जन आनन्दले खुसीले दिने हो नि त, टिप्स हो त, हो टिप्स जस्तो हो।
हो टिप्स हो,
तर जसले गर्छ उसको त एकमुष्ट जाने हो।
घरबेटीले बढाएर दिएको छ पहिलो, जसले बुक गर्नुहुन्छ 50,000मा 55,000मा, तर उहाँहरूले चाहिँ
खैर जे होस्, त्यो एउटा मैले जिज्ञासा मात्रै, मान्छेले थाहा पाओस्, मान्छेले अब जनताले थाहा पाउन् भन्ने पनि एउटा उद्देश्य हो होइन।
टेन्टेटिभ 50 टु
तपाईँ अब बिहान बाजाभन्दा किन महँगो, भन्ने पनि कसै कसैलाई क्वेसन हुन्छ।
हजुर,
कोही कोही ठाउँ ब्यान्ड बाजाको त्योभन्दा तल पनि छ, कोही कोही ठाउँ अलि धेरै पनि छ, त्यसको पनि रेट फरक फरक छ।
छ छ छ।
जे होस्, तपाईँ एउटा संस्कृतिको क्षेत्रमा संस्कृति जगेर्ना गर्नका लागि जसरी पञ्चे बाजा बजाइरहनु भएको छ, अब यो हरेक क्षेत्रमा तपाईँले भन्नु भने अब कर सरकारी कार्यालयमा धान दिवसका सन्दर्भमा, अन्य अब एङ्गेजमेन्टदेखि लिएर म्यारिज एनिभर्सरी, जन्मदिन, व्रतबन्ध, अहिले त जेमा पनि बाजा बजाउने सिस्टम, एङ्गेजमेन्टमा जेमा पनि बाजा बजाउने सिस्टम आइसक्यो, बिहामा मात्रै होइन नि त।
हो, इङ्गेजमेन्ट।
अब यो हिसाबले अब तपाईँहरूले यसलाई विकास गर्नका लागि, थप विकास गर्नका लागि कसरी जाने योजना बनाउनु भएको छ?
पहिलो कुरा त हजुरले एकदम सान्दर्भिक कुरा सोध्नुभयो। हामीले एउटा तिथिमिति नै तय गरेका छौँ, महिलाहरू मात्रैले बजाउने बाजाको प्रतियोगिता गरौँ पहिला, एउटा माहौल ल्याउनको लागि। थोरै हुँदा तानातान हुन्छ, त्यसरी त्यसको रेट हाई हुने कुरो स्वाभाविक छ, हरेक दुनियाँमा लागु हुन्छ यो कुरा। र अलिकति आम बनाउन पनि कोसिस गरे हो। त्यसले गर्दा हामीले एउटा महासङ्घ बनाउने पनि उद्देश्य बनाएको छौँ, महिला नौमती महासङ्घ बनाउन एउटा योजना बनाएको छौँ।
ए बाजा महासङ्घ।
भदौको 9 गते हाम्रो एउटा प्रतियोगिता पनि छ होइन। त्यसले गर्दाखेरि यो युनिभर्सल टेलिभिजनले त्यो आयोजना गरेको छ, त्यसमा हामी नै हाम्रै योजनामा त्यो कार्यक्रम अगाडि बढ्दैछ। अनि त्यही सन्दर्भ पारेर महासङ्घ बनाउने र एउटा रेट निर्धारण गर्ने, एउटा लक्ष्य उद्देश्य निर्धारण गर्ने, त्यहाँभित्र केही अझै केही विकृति छन् भने त्यसलाई चाहिँ सच्याउने र एउटा त्यो बाहेक अरू के गर्न सकिन्छ त महिलाहरूले होइन, त्यो एउटा अलिक क्रिएटिभिटी चाहिँ डेभलप गर्ने भन्ने हिसाबले चाहिँ हामीले सोचिरहेछौँ। अब अहिले नै चाहिँ अब महासङ्घ बनाएर महिलाहरूलाई देशैभरि एउटा संस्कृतिको एउटा चाहिँ संस्कृतिभित्र भएको विकृतिलाई अन्त्य गरेर संस्कृतिको अझ सभ्य संस्कृतिको विकास गर्ने, त्यसको लागि चाहिँ हामीले के के गर्न सकिन्छ भनेर हामी अहिले चाहिँ एउटा तयारी गरेका छौँ। र आजभन्दा 100 वर्ष अगाडि हाम्रा वृद्ध ती दलित बाहरूले बजाएको बाजाको कतिपय कडीहरू जोडिएको छैन, अहिलेको संस्कृति अनुसार मात्रै त्यो गइरहेछ। अनि त्यो पुरानो संस्कृतिको खोजी गर्ने, त्यसको लिपिबद्ध गर्ने र त्यसलाई अझ त्यो पुरानो धुन त अझ मिठास थियो होला, अझ राम्रो थियो होला। त्यो भएर लोप हुन लागेका चिजहरू यो बाजालाई बजाउने मात्रै नभएर पुरानो चाहिँ भाकाहरू होइन, पुरानो त्यो चाहिँ के अरे गीतका त्यो धुनहरू, त्यसलाई पनि हामी लिपिबद्ध गर्न भनेर कोसिस गरिरहेका छौँ। त्यो कसरत मैले अहिले पनि जारी राखेको छु र पक्कै पनि हामी लक्ष्य लिएका छौँ, सफल हुन्छौँ।
यो बाजा जुन गाउँमा पाइन्थ्यो नि,
हजुर,
गाउँमा पाइने बाजा र यहाँको बाजामा केही फरक छ?
खासै तात्विक फरक छैन, एउटै मात्र केही त यस्तो छ, उहाँहरूले अब गाउँमा अलिकति नयाँ लोक भाकाहरू, नयाँ अहिलेका परिष्कृत लयहरू त्यहाँ नजान सक्छ।
अलिअलि केही केही फरक देखिन्छ नि।
हुन त अहिले विभिन्न माध्यम छन्, सञ्चार माध्यममा कोही पनि त्यस्तो अछुतो छैन, तैपनि यहाँकाले अलिक छिटो त्यो क्याच गरे हुन्छन् र त्यो अनुसार कभर गरिहालेका हुन्छन्। त्यस्तो धेरै अनि त्यो अब दाजुभाइहरू अलिकति युवाहरूले त त्यो तुरुन्तै क्याच गर्छन्, तर अलिक पुराना बुढापाकाले मात्रै बजाउँदा चाहिँ अब युवाहरूले बजाउन लाज मान्ने भइसकेको थियो। हामी महिलाहरूले बजाउनुभन्दा पहिला युवाहरूले बजाउने कुरा पुरानाहरूले मात्रै बजाउने, युवाहरूले बजाउँथेन। तर अहिले यति सरसराएर आयो कि युवाहरू, बाहुन युवाहरू, जनजाति युवाहरू होइन, अब दलित युवाहरू सबै सरसराउन थाले, किनभने यसको आकर्षण बढ्दै गयो। त्यस कारणले गर्दा अहिले मलाई जहाँसम्म लाग्छ गाउँका भन्दा यहाँका हुनु नहुनु भन्दा पनि मेजर कुरा चाहिँ युवाहरूको आकर्षण चाहिँ बढ्यो। युवाहरूले त यसलाई क्याच गर्ने कुरा, यसलाई अलिक परिष्कृत बनाएर लान खोज्ने कुरा र अहिलेको जुन प्रचलित गीतहरूलाई तुरुन्तै क्याच गरिहाल्ने कुरा होइन। अब आज निस्क्यो बजारमा, भोलि नै हाम्रो केटीहरूले बजाइदिइहाल्छ होइन, भोलि निस्क्यो पर्सि बजाइदिइहाल्छ होइन। भनेपछि त्यो खालको एउटा विकास, त्यो खालको एउटा चाहिँ ट्रेन्डको पनि राम्रो विकास भएको छ। त्यसले गर्दा यो गाउँ र सहर भन्नुभन्दा पनि युवाहरूमा आएको जागरण जुन छ यसले चाहिँ धेरै चिजहरू परिवर्तन गरेको छ र यो प्रति आकर्षण थपेको छ। र मलाई जहाँसम्म लाग्छ अब यो मात्रै चिजमा फेरि मान्छे नेपालीहरूको बानी कस्तो छ, एउटा चिज एउटाले विकास गर्यो भने त्यतैतिर झुम्मिने, त्यहीतिर मात्रै हेर्ने। आखिरी अन्त त धेरै टिम भइसकेपछि त फेरि अब माग पनि त होइन कमै होला।
त्यही त, महिला युवाहरू यसरी बाजा बजाउन जाँदा बिहानदेखि साँझसम्म नाच गान रमाइलो सबै कुरो त्यहाँ त हुन्छ नि त, हरेक कुरो हुन्छ।
हो,
त्यो तपाईँलाई त सपोर्ट भयो परिवारबाट, त्यो तपाईँको टिममा कहिलेकाहीँ अप्ठ्यारो पर्छ पर्दैन?
पर्यो, धेरैलाई अप्ठ्यारो पर्यो। कैयौँ जानेका साथीहरू ब्याक भए, धेरै त्यो सिपहरू खेर गयो। झन्डै एउटा व्यक्तिलाई पूर्णतया सिकाउनको लागि 3टा चारवटा बाजा सिकाउनको लागि लाखौँ रुपियाँ खर्च हुन्छ, तर त्यो खर्च धेरै खेर गयो। तर अहिलेसम्म आइपुग्दा, यो आजको मितिसम्म आइपुग्दा मोटामोटी हेर्ने हो भने प्राय अधिकांश परिवारबाट स्वीकृत पनि भयो। फेरि एकाएक जब यसको माहौल बन्न थाल्यो, जति माग बढ्न थाल्यो, जति यसको आकर्षण हुन थाल्यो,
सुरुमा जान पनि दिएन, तालिम गरेर सबै गयो भयो, बजाउन गए, बिहानै गयो, साँझ ढिलो भयो भने के भने तिनी कारण त होलान्।
हो हो सुरुमा, तर सुरु सुरुमा त हाम्रो पैसा पनि थोरै थोरै थियो। हामी त थोरै पैसा भने जाम, आफू स्थापित हौँ, चिनाम, बाहिर प्रचारमा आउने बनाम भन्ने भएर हामी थोरै थोरैमा जान्थ्यौँ होइन। अनि त्यति बेला त्यति धेरै रस आएन। अहिले जब चाहिँ ठुल्ठुलो भोल्युम माग गर्दा पनि सहर्ष आउने भइसकेपछि त घर परिवारमा त बाजा बजाएर घर बेलुका आउँदा त तँलाई थकेला होला, ल तँ आराम गर, हामी पकाउँछौँ, भाँडा माझ्छौँ, गर्छौँ, सबै घर परिवार त यस्तो हाई हाई भयो कि महिलाहरू त त्यो परिवारमा वाह वाह भयो क्या।
अहिले राम्रो छ, अहिले राम्रो छ।
हेर्नुहोस् एकदमै बहुविवाह म नि बजाउँछु, तर प्रायः म बजाउन्न, किनभने साथीहरू नै सबै भाव हुन्छन्, मैले गाइड गर्छु र आवश्यक पर्दा जुनलाई गल्छ, जुनलाई सजिलो हुन्छ त्यसलाई पालो दिइहाल्छु।
तपाईँले पनि बजाउनुहुन्छ, तपाईँले पनि बजाउनुहुन्छ, अथवा जे बजाउन चाहिँ सबै सक्नुहुन्छ होइन?
हजुर
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर,
हाम्रो समय सकिएको छ।
म सबभन्दा पहिला हाम्रो अरुण केसी, आदित्य झा, जसले 2 लाख रुपियाँ पैसा हामीलाई दिएर यो बीजारोपण गर्ने अवसर दिनुभयो। त्यसमा गीता उप्रेती एसएसपी जो मेरो एकदम घनिष्ठ साथी हुनुहुन्थ्यो, उहाँको र मेरो सचेत पहलमा उहाँहरू दुईजनासँग हामीले आर्थिक सहयोग लिएर एकजोर बाजा किनेर कृषि सहकारी 8 मार्च कृषि सहकारीमा जहाँ म अध्यक्ष थिएँ, त्यहाँको माध्यमबाट अभियान सुरु गर्दै गर्दा कृषि सहकारीमा अलिअलि त्यहाँ केही सहज भएन त्यसलाई अगाडि बढाउन, र फेरि 8 मार्च सशक्तिकरण मञ्च अन्तर्राष्ट्रिय नारी दिवसको नामबाट जन्माएको संस्थाबाट निरन्तरता दिँदै, जसको अध्यक्ष म आफै थिएँ, यहाँसम्म आइपुग्दा सुरुका दिनमा हामीलाई सिलाइमीले पनि सहजीकरण गरिदिनु भयो, सहयोग गरिदिनु भयो। र यहाँसम्म आइपुग्दा हामीले जसरी देशव्यापी रूपमा मात्रै नभएर विदेश बसेका युवाहरू, विदेश बसेका दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई धन्यवाद दिने, आकर्षण हाम्रो बढ्ने र हामीलाई हौसला दिने र हामी बाहिर विदेश आउने कार्यक्रमहरू बनाउँछौँ भन्ने खालकासम्मको जुन हामीलाई एउटा आशा अभिलाषा उहाँहरूले दिनुभएको छ, माया गर्नुभएको छ। वृद्ध 80-90 वर्ष पुगेका बा आमाले हामीलाई माया गर्नुभएको छ, तिमीहरूको फलोस् फुलोस्, तिमीहरूको चाहना पुरा होस्, हामी बाध्य यस्तो देख्न पाइयो, यो त एउटा चाहिँ सत्ययुग आएछ भनेर जसरी बा आमाहरूले हामीलाई आशिष दिनुभएको छ, धन्यवाद दिनुभएको छ। यहाँसम्म आइपुग्दा हामी धेरै हदसम्म सफल भएका छौँ। तर अझै राज्यले चाहिँ हामीलाई अलिकति माया गरिदिएर, हामीलाई एउटा साधन छैन, भारी भरकत बोकेर धेरै जानुपर्ने हुन्छ, सपोर्ट गरिदियोस्।
राज्यले पनि सपोर्ट गरोस्, तपाईँहरूले जसरी गर्दै गर्नुभएको छ त्यसमा तपाईँहरूको पनि सफलता मिलोस्।
हो हो हो
जुन खालको अब एउटा संस्कृतिको जगेर्ना गर्ने गरी र महिलाहरूलाई मात्र राखेर जसरी गर्नुभएको छ तपाईँहरू पनि सफल हुनुहोस्।
हजुर,
हाम्रो तर्फबाट पनि शुभकामना छ। तपाईँले व्यस्तताका बिच पनि यहाँसम्म आएर यो पञ्चे बाजा, नौमती बाजाको विषयमा प्रकाश पार्नुभयो। अहिलेको अवस्था कस्तो छ, कस्तो थियो, पहिला एउटा समुदायले बजाउँथ्यो, अहिले अब यो समुदायले बजाउन थाल्यो, त्यो पनि महिलाहरूले मात्र बजाउन थाल्यो। यी विषयमा हामीले छलफल गऱ्यौँ। यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद मलाई यो अवसर दिनुभयो।
धन्यवाद। नमस्ते।
आम नेपाली जनसमुदायमा तपाईँको जनता टिभी मार्फत हाम्रो विषयवस्तु जो जनसमुदायमा आउन पाएको थिएन, यो स्थान दिनुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। आज हामीले विशेष समयमा नौमती पञ्चे बाजाको विषयमा छलफल गऱ्यौँ। अहिले यसको अवस्था कस्तो छ, महिलाहरूले मात्रै सञ्चालन गर्दा यसका अप्ठ्याराहरू के थिए, यसको गरिमा कस्तो छ, यसले ओज कस्तो राखेको छ, कतिको आकर्षण छ, जस्ता विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो महिला नौमती बाजा समूहका संस्थापक अध्यक्ष जानुका पौडेल, जो 8 मार्च सशक्तिकरण मञ्चको पनि अध्यक्ष हुनुहुन्छ र 8 मार्च कृषि सहकारीको पनि अध्यक्ष हुनुहुन्छ। उहाँले कृषि सहकारीमा पनि आबद्ध भएर आफ्नो भूमिका अगाडि बढाइरहनु भएको छ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।